नमस्कार साथीहरू, आज श्रावण 7 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा होटल सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लो क्याप कम्पनी सिटी होटलको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज दिनभरि उतार चढाव हुँदै इन्ट्राडे करेक्सन हुँदै अन्तिममा 2.15 अङ्क जतिले बजार बढेर हिजो अस्तिको भन्दा कारोबार रकम अलि घट्दै 13 अरब 91 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजार एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा अहिले सङ्घर्ष गर्दै गरेको अवस्था छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, त्यो स्ट्रङ जोन तोडेर अगाडि बढ्न सक्छ वा त्यहीँबाट अझै करेक्सन आउन सक्ने सम्भावना छ? के छ बजारमा यसको माहौल कस्तो छ, मौद्रिक नीति कस्तो आउन सक्ने सम्भावना छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा लो क्याप कम्पनी सिटी होटललाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई एक्सट्रिम ग्रिडीको 87.52 मा पुगेको छ, जबकि प्रिभियस क्लोजमा 88.1 मा पुगेको थियो। आज बजारमा इन्ट्राडे करेक्सन भीषण भएको थियो, करिब 63 अङ्क जतिको भोलाटिलिटी आज बजारमा भएको थियो। त्यसले गर्दा हिजोको भन्दा यो घडीको सुई हल्का घटेर तल आएर बन्द दिएको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 2488.09 अङ्कमा पुगेर 0.08% बढेर भीषण इन्ट्राडे करेक्सनका बावजुद पनि नेप्से इन्डेक्स झिनो अङ्कले बढेर नै हरियो भएर नै बन्द भएको छ भने sensitive floats and float banking सेक्टरमा आज गिरावट आएको छ। आज ब्याङ्किङ सेक्टरमा मजाले प्रफिट बुक गरिएको अवस्था देखिन्छ। ट्रेडिङ सेक्टर बढेकै छ, आज 1.86% बढेको छ। Hotel and tourism, development, banking sector घट्दै गर्दा दोस्रो बढ्नेमा हाइड्रो पावर रहेछ र फाइनान्स रहेछ र अरू बाँकी सेक्टरहरूमा माइक्रो फाइनान्स र नन लाइफमा करेक्सन हुँदा लाइफमा चाहिँ आज हरियो रहेछ। म्यानुफ्याक्चरिङ त्यस पछाडि बढ्ने सेक्टरमा रहेछ। अदर्स अनि म्युचुअल फन्ड इन्भेस्टमेन्ट आज घटेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टर चाहिँ यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड रहेछ, जसले 10% सर्किट हानेको रहेछ। नेपाल फाइनान्स कम्पनी जो 1180 पुगी, यसले पनि लगभग सर्किट लेभलमा काम गरेको रहेछ। त्यस्तै गरी यो एनएमबी सुलभ फन्ड, सिएचएल भनेको यो छ्याङदी हाइड्रो, त्यस्तै गरी यो बेलेफी, रिडी समता, त्यस्तै गरी यो पिपोल्स हाइड्रो, केपिसिएल, तमोर लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा चाहिँ आज गणपति माइक्रो फाइनान्स रहेछ, सिक्लेस रहेछ, त्यस्तै गरी यो म्युचुअल फन्ड होला डिभेन्चर, त्यस्तै गरी यो जनउत्थान लगायतका कम्पनीहरू आज गुमाउने, पिसिबिएल भन्ने पनि रहेछ, एमएलबिएस भनेको यो मानुषी लघुवित्त पनि आज गुमाउने कम्पनीमा रहेछ भने टप टर्नओभरमा आज एचआरएल परेको रहेछ, शिवम दोस्रो, KBL, CSDC, HDL, AHBC, Lakshmi Sunrise, NRN, NIMB, Prabhu लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ एक नम्बरमा, दोस्रोमा आज पनि कमर्सियल ब्याङ्क छ, micro finance, finance, manufacturing, development, investment, other life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 58को बाइङ नै छ। यसको चाहिँ 1.32 बाई सेल रेसियो भनेपछि बाइङ छ, यसको सेलिङ छ, यसको यो 34को सेलिङ छ, त्यस्तै गरी 49को बाइङ छ, यो 44को सेल रहेछ, अर्को 42को फेरि बाइङ रहेछ भने त्यस्तै गरी 57को बाई रहेछ, 38को सेल छ, 17को सेल छ र यो 41को बाई रहेछ। आज टप 10 ब्रोकरमा 5वटा ब्रोकरको बाई रहेछ भने 5वटा ब्रोकरको सेल रहेछ। 50-50को अवस्था, बाई र सेलको 50-50 अवस्था रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार झिनो अङ्कले 2.15 अङ्कले बढेर बन्द भएको छ र यस्तो प्रकारको लङ लेग डोजी क्यान्डल आज व्यापक उतार चढाव बजारमा देखियो।
आज बजारमा रातो क्यान्डल आइदिएको भए अझ अति उत्तम हुन्थ्यो, यस्तै प्रकारको क्यान्डल आइदिनु पर्थ्यो आज। तर अन्तिममा बायरहरूले नै आज बजारमा जितेको अवस्था देखिन्छ। सेलिङ व्यापक प्रेसर आएको थियो, तर बायरहरूले त्यो सेलिङलाई पचाएर फेरि अन्तिममा बजारलाई माथि पुर्याएर बन्द गरिदिएको छ। र एकदमै लङ लेग डोजी क्यान्डल भनेको आज एकदमै बजारमा भोलाटिलिटी थियो र लगानीकर्ताहरू इन्डिसिजन भए, बायर र सेलरको लडाइँमा लगभग बराबरको अवस्था भयो भन्ने कुरा देखिन्छ। र एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा गएर त्यो लडाइँ चलेको छ। अहिले 2490देखि 2540को यो रेसिस्टेन्ट जोन छ एउटा स्ट्रङ, जुन रेसिस्टेन्ट जोनमा आज कतिसम्म पुग्यो त भन्दा 2504.53मा पुगेर बजारले आज हाई चुमेर तल झरेको छ। र आज धेरैचोटि 2500लाई चुम्दै तल आउँदै चुम्दै तल आउँदै र व्यापक गिरावटका बावजुद पनि बजारमा आज हरियो नै भएर बन्द हुनु भनेको एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा बसिएको अवस्था देखिन्छ। मौद्रिक नीति पनि यसपालि पोजिटिभै आउँछ भन्ने कुरा हामीले बुझिराखेका छौँ र मौद्रिक नीतिमा क्यापस्याप पनि हट्ने जस्ता कुरा पनि छन्। क्याप हटाएर सेयर कर्जामा यति प्रतिशत ब्याङ्कको कोर पुँजीबाट लगानी गर्न मिल्ने गरी त्यस्तो नीति आइदियो भने एकदमै उत्तम हुनेछ। त्यही कुराहरूले बजारमा चलिराखेको छ। र आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो क्यापस्याप हटाउनको लागि उद्योग वाणिज्य सङ्घ केकेले आह्वान पनि गरेका छन्, ज्ञापन पत्र पनि बुझाएका छन्। र अब मौद्रिक नीति पोजिटिभ आइदियो भने बजार अझै सकारात्मक हुँदै यो जुन जोन छ यो जोनमा कन्सोलिडेट हुनैपर्छ बजार। यस्तो प्रकारको स्ट्रङ जोनमा जाँदाखेरि सिधै ब्रेकआउट गर्दाखेरि त्यो कमजोर हुन्छ, यसमा ठोकी ठोकी त्यसलाई कमजोर बनाएर अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ भन्ने पनि हामीलाई लाग्दछ। आज सेलिङ आउँछ कि जस्तो लागेको थियो, तर सेलिङ आएकै हो, तर आए पनि पचाइदिए बायरहरूले। तर कारोबार रकम भने हिजोको भन्दा अलिक कम परेको छ। हिजो अस्तिको भन्दा ठुला अपरेटरहरूले अलिकति यो मौद्रिक नीतिको पर्खाइतिर बसेका हुन् कि जस्तो अवस्था आजको कारोबार रकमले देखाइराखेको छ भने यदि बजार तले आयो ल भोलि फेरि घट्यो भने बजारको फेरि स्ट्रङ सपोर्ट कता छ त भन्दा 2380 देखि 2400मा छ। यस्तो अवस्था यो टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। र यो अहिलेको जुन कन्सोलिडेट गरेको रेसिस्टेन्स जोनलाई तोड्यो भने फेरि बजारको यात्रा आगामी दिनमा 2660देखि 2730सम्म पुग्न सक्ने सम्भावना पनि छ भनेर हामीले हिजो अस्तिहरूको भिडियोमा पनि भनेका थियौँ। यो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने यता फिबोनाचीबाट तानेर हेर्दाखेरि यो ट्रेन्ड लाइनले त ब्रेकआउट गरे माथि गइसकेको छ। अब आज यो क्यान्डललाई ह्याङ्गिङ म्यान भनिदिन पनि सक्छन् कतिपय लगानीकर्ताले। अब यसलाई ह्याङ्गिङ म्यान भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई, किन भन्दा माथि टाउको अलिक मोटो भएको भए त्यो ह्याङ्गिङ म्यान हुन्थ्यो। माथि अप्पर स्याडो पनि छ, तल लोवर स्याडो पनि छ। लोवर स्याडो चाहिँ अलि लङ छ, यो लेग चाहिँ अलि लामो छ, तर बिचमा सानो स्मल यो रियल बडी पनि छ। त्यही भएर हामीले यसलाई लङ लेग डोजी क्यान्डल भन्दा उपयुक्त हुन्छ कि जस्तो हामीलाई लाग्दछ। अब आफ्नो तरिकाले व्याख्या गरिन्छ बजारमा। यो यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ। र अब यो जुन हाईबाट यसभन्दा अघिल्लो हाईबाट फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि 0.618 भनेको कहाँनिर छ त भन्दा 2533तिर छ, 2533तिर छ। त्यही 2500को लाइन अबको के छ त भन्दा स्ट्रङ रेसिस्टेन्ट छ भनेर हामीले अगाडि पनि भन्यौँ। यो कहाँबाट तानिएको त भन्दाखेरि योभन्दा अघिल्लो हाई, यी सबै हाईलाई तोडेर गइसकेपछि त हामीले लेटेस्ट अघिल्लो हाईबाट फिबोनाची तान्नुपर्ने हुन्छ। यो हाईबाट यो लो 1806.95को लोमा फिबोनाची लाइन तानेर हेर्दाखेरि अबको Fibonacci point strong resistant point कहाँ छ त भन्दा 0.618 छ, जुन 2533.08मा देखिन्छ। र त्यसलाई क्रस गर्यो भने बजार सिधै 2730सम्म जान सक्ने अवस्था फिबोनाचीबाट देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यस्तो अवस्था फिबोनाचीबाट यो देखिन्छ भने अरू टुल्सबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। जस्तै यो ट्रेन्ड लाइन त पहिल्यै ब्रेकआउट गरेर यो अगाडि बढिसकेको छ। अब पिभोटबाट हेर्दाखेरि त पिभोटका R5लाई पनि क्रस गरे माथि गइसकेको छ, सुपर ट्रेनबाट पनि बाई नै छ, यता इचिमो क्लाउडबाट पनि मजाले क्लाउड माथि नै गइराखेको छ, एकदमै पोजिटिभ छ बजार, त्यसो नेगेटिभ केही पनि छैन। यता यसको सपोर्ट अब यता 2231तिर यसले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्स चाहिँ यसले कता देखायो त भन्दा 2504मा देखायो। आजको जुन हाई थियो नि त्यही हाईलाई यसले रेसिस्टेन्ट मानिदियो 2507मा। आजको हाई 2504.53 थियो, यसले 2507मा रेसिस्टेन्ट देखायो। किन देखायो भन्दा यतातिर यी क्यान्डललाई आधार मानेको छ, यी दुईटा क्यान्डलको सपोर्ट, यतातिरको सपोर्ट यसको रेसिस्टेन्ट, यो क्यान्डलको सपोर्टलाई यताको सपोर्टलाई यसले के गर्यो त भन्दा आधार मान्यो। त्यही भएर हामीले 2490देखि 2540को एरिया भनेको एकदम स्ट्रङ रेसिस्टेन्ट छ। त्यो एरियालाई तोड्नको लागि बजारमा अब मौद्रिक नीति सकारात्मक आउनु पर्यो र अहिले जुन विष्णु बुल चलिराखेको छ बजारमा, यो विष्णु बुललाई अर्थमन्त्री विष्णु पौडेलले क्यासमा कन्भर्ट गर्नुको लागि अब खालि मक्ख परेर म अर्थमन्त्री भइसकेपछि बजार एकदमै बढ्यो भनेर बस्ने होइन कुर्चीमा, अब कामतिर लाग्नु पर्यो कि अब शेयर बजारको सुधारको लागि, शेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि के के प्रविधिहरू भित्राउनु पर्ने हो, निजी क्षेत्रको एउटा जुन हाम्रो स्टक एक्सचेन्ज आउने हल्ला छ त्यो ल्याउनु पर्यो, प्रतिस्पर्धा बढाउनु पर्यो, नेप्सेलाई पनि पब्लिकलाई सेयर दिएर त्यसलाई पनि आधुनिकीकरणतर्फ लानु पर्यो। खालि म आएर शेयर बजार बढ्यो भनेर मक्ख परेर बस्यो भने यी पनि फेरि पतन हुन सक्ने अवस्था रहन्छ। त्यसमा काम गर्नु पर्यो, काम अगाडि बढाइहाल्नु पर्यो, अब कुरा होइन, काम एक्सनमा जानु पर्यो भन्ने म यो भिडियो मार्फत अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई भन्न चाहन्छु। सुने नसुने पनि उहाँका एकदमै नजिकका मान्छेले सुन्लान्। त्यसकारण विष्णु पौडेलजीले अब तुरन्तै एउटा काम के गर्नुपर्छ भन्दा योग्य सक्षम शेयर बजारलाई बुझेको, धितोपत्र बजारलाई बुझेको मान्छे धितोपत्र बोर्डको अध्यक्षमा यो विवाद रहित नियुक्ति गर्नु पर्यो, एउटा योग्यताका आधारमा नियुक्ति गर्नु, पहिलो त्यो काम गरेर एकदमै हाई हाई हुनु पर्यो। त्यस पछाडि धितोपत्र बजारको विकास र विस्तारको लागि अन्तर्राष्ट्रिय स्तरको बजार बनाउनको लागि एनआरएनहरूलाई भित्राउनको लागि सबै सेक्टरहरूलाई यो धितोपत्र बोर्डमा ल्याउनको लागि उनले पहल गर्नु पर्यो। निजी क्षेत्रको मन जित्ने गरी मौद्रिक नीति ल्याउनको लागि पहल गर्नु पर्यो। बल्ल विष्णु पौडेल बुल भनेर हामीले इतिहासमा लेख्नेछौँ, इतिहासको पानामा लेख्नेछौँ। खालि म आइसकेपछि बजार बढ्यो भनेर मक्ख परेर बस्ने होइन। विष्णु पौडेल अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अब कामतिर लाग्नुहोस्, काम गरेर लगानीकर्ताको जुन तपाईँप्रति विश्वास छ त्यो विश्वासलाई क्यासमा कन्भर्ट गर्न सफल हुनुहोस् भन्ने अनुरोध गर्दै म अगाडि यो बलिन्जर बेन्डबाट अब आजको बजारको अवस्था के छ भन्ने सन्दर्भमा बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा बाहिरै आज पनि क्लोजिङ दिएको छ। इन्ट्राडेमा तल आए पनि 5 डेजसम्म पनि आएन, इएमए 5 डेजभन्दा माथिबाटै फर्क्यो। मैले तपाईँहरूलाई के भनेको छु भन्दा जबसम्म इएमए 5 डेजभन्दा तल गएर रेड क्यान्डल बन्दैन तबसम्म आत्तिनु पर्दैन बजारमा। अपट्रेन्ड मार्केटमा इन्ट्राडे करेक्सन हुँदै बजार माथि जाने हो, बिचबिचमा रेड क्यान्डल आयो भने अति राम्रो, अझ इन्ट्राडे करेक्सन हुँदै बजार माथि जाने हो। आज एकदमै राम्रो भयो, इन्ट्राडे करेक्सन आयो, लगातार 4 दिन ठुलै अङ्कले बजार बढिसकेपछि आज करेक्सन आउनु स्वाभाविक थियो, तर यो करेक्सनलाई पनि आज बायरहरूले पचाइदिए र बजारलाई झिनो अङ्कले भए पनि बढाएरै बन्द गराइदिए। बलिन्जर बेन्ड मजाले फुक्दै माथितिरै गइराखेको छ, यो सकारात्मकै कुरा हो भनेर हामीले बुझ्नु पर्यो। अब हामीले आरएसआईबाट आजको बजारलाई विश्लेषण गरौँ। आरएसआई हल्का यहाँ मोडिन जस्तो खोजेको छ, तर हामीले इतिहासमा आरएसआई 95 भएको कुरा हिजो अस्तिको भिडियोमा पनि भन्यौँ। अब फेरि यस्तै प्रकारको हुक बनाउँदै चोक बनाउँदै माथि जानु अति उत्तम हो। आज 88.72मा आरएसआई आएको छ, जबकि हिजो 88.66मा थियो, हिजोको भन्दा पनि माथि नै छ आरएसआई, तर हल्का यसो मोडिएको छ, तेर्पाई परेको थियो, 400 रूपमा गएको छ, आरएसआई ओभरबाउटमै छ। अब 95 इतिहासमा गएको हुनाले अब यसपालि पनि 95, 92, 93 सम्म जान सक्ने सम्भावना छ भनेर हामीले नकार्न सकिँदैन, तर सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। भने एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार आज अझ लामो बनेको छ, हिजोको भन्दा बढी बार परेको छ। आज हिजोको भन्दा कम कारोबार रकम परे पनि बजारमा बाइङ प्रेसरै छ भन्ने यसले देखाइराखेको छ। किन भन्दा हिजोको भन्दा लामो छ आज पनि हिस्टोग्राम बार र एमएसिडी 95.40मा पुगेको छ भने सिग्नल लाइन 59.58मा पुगेको छ। एमएसिडीबाट बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भन्ने देखिन्छ भने यता स्टोकास्टिक आरएसआई यहाँ हुक बनाएर फेरि माथि गयो, 100मै टच गर्यो। स्टोकास्टिक आरएसआईको यो निलो कलरले 100मै टच गर्यो। अब 100बाट घुमेर यसरी तल झर्न थाल्यो भने करेक्सन आउँछ, तर कतिपय अवस्थामा बुल मार्केटमा यहीँ सुतिराखेको पनि हामीले देख्न सक्छौँ। जस्तै बियर मार्केटमा यहीँ तल सुतिन्छ नि, तपाईँले देख्नुहुन्छ नि यतातिर यसरी सुतियो नि, ल हेर्नुहोस् यो बियर मार्केटमा तलै यसरी सुते जस्तै साँप भेटरिएर सुत्दा नि यहाँ सुतिन पनि सक्छ बुल मार्केटमा, तर अहिले यो करेक्सन फेजमा चाहिँ पुगेको छ भनेर हामीले बुझ्नु पर्यो। यस्तो अवस्था स्टोकास्टिक आरएसआई छ। यता मनी यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट मजाले बाइङ छ बजारमा भन्ने देखिराखेको छ भन्ने कुरा मैले राख्न चाहेँ। र अब कन्क्लुजनमा तपाईँलाई म के भन्न चाहन्छु भने अब मौद्रिक नीतिको कुराईमा ठुला लगानीकर्ता, विशेष गरी ठुला अपरेटरहरू बसिराखेका छन्। मौद्रिक नीतिमा यो क्यापस्यापका कुरा हटाइदियो, रिस्क वेटेजलाई 100मा झारिदियो भने फेरि ठुला अपरेटरहरू मजाले बजारमा छिर्नेछन् र बजारमा चाहिँ 20-30 अरबको कारोबार सुरु हुनेछ भन्ने हामीलाई लाग्दछ।
अब तपाईहरुकै अनुरोधमा यो सिटी होटल र होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा आज हामी सिटी होटल लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौँ। यसको चाहिँ लिस्टेड डेट 2023-7-8 मा रहेछ। अनलकिङ डेट 2026-4-25 सम्म यसको चाहिँ प्रमोटर सेयरको लकिङ खुल्दैन र सप्लाई आउँदैन भन्ने हामीले बुझ्नु पर्यो। पब्लिक सेयर 16.74 लाख युनिट मात्रै छ, जम्मा 10% यसको पब्लिक छ। एकदमै लो क्यापको कम्पनीमा पर्दछ भने प्रमोटर सेयर चाहिँ 90% छ। यसको चाहिँ 1.67 अरब चाहिँ चुक्ता पुँजी रहेछ भन्ने कुरा बुझ्नु होला। अब यसको थर्ड क्वार्टरको रिपोर्ट त्यति राम्रो छैन। इपिएस जम्मा 9.18 छ, माइनस फेरि प्लस पनि होइन। नेटवर्थ 94.36 छ, बिलो 100 छ। यसको चाहिँ हामीले रिपोर्ट हेर्न थाल्यौँ भने त्यति राम्रो छैन, तर अबको यो फोर्थ क्वार्टरमा आकर्षक रिपोर्ट आउँछ भनेर भन्ने हल्ला छ। अब हल्ला हो, रिपोर्ट आइसकेपछि थाहा होला। अब यसको आजको ब्रोकर प्रोबाट यसलाई विश्लेषण गर्दा के छ त, यो कम्पनी कसले उठाएर बसिराखेको छ भन्नुहुन्छ भने 77 नम्बर ब्रोकरले सबभन्दा बढी उठाएर होल्डिङ पनि गरेको रहेछ 29.0। त्यसपछि 62 नम्बर एउटा खेलाडी ब्रोकर हो यो पनि 35.54 केमा अझै पनि 26.87 के होल्डिङमै रहेछ। 74, 60, 6, 88, 45, 14, 80, 35 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्ने ब्रोकरहरू कुन कुन रहेछन् भन्नुहुन्छ 33, 48, 34, 38, 58 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा सबभन्दा बढी बाई गर्ने ब्रोकरमा 77 नम्बर 7060 किता, 62 5271, 6ले 39, 35ले 39 के अरे 3100 किता लगायतका ब्रोकरहरूको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 88 जम्मा 5500, त्यसपछि 6ले 2790, एकदमै सोल्ड कम छ, बाई बढी छ भन्ने कुरा यो ब्रोकरबाट देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 77ले 7.06 के बाई गर्दै गर्दाखेरि 88ले जम्मा 5.55 के मात्र सेल गरेको रहेछ। यो कम्पनीको सेयर मजाले एकुमुलेसन गरिँदैछ। रिपोर्ट राम्रो आउने हल्ला पनि छ बजारमा। यसपालि यसले रिपोर्ट पुरा सुधार गरेर ल्याउँदैछ, किन भन्दा पर्यटकहरूको आगमन बढिराखेको छ, होटलको व्यवसाय बढिराखेको छ, त्यसकारण यसको रिपोर्ट यसपालि पोजिटिभ आउँछ भन्ने आशा राख्न सकिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यसरी तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर विभिन्न प्रकारका फिचरहरू, नोटिफिकेसनहरू, बाइसेलको एसएमएस कुराहरू, यहाँ भएका विभिन्न फिचरहरूको बारेमा सिकेर बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी यो होटल चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा पर्छ। अब होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा एउटा रेसिस्टेन्ट 6080 देखि 6190 को पहिलाको हाईको रेसिस्टेन्टलाई तोडिसकेपछि यसको गन्तव्य चाहिँ अहिले 6550 देखि 6660सम्मको यात्रामा यो लम्कँदै गरेको रहेछ। लगातार धेरै दिनसम्म बढिसकेपछि आज झिनो यसको करेक्सन आएको रहेछ। यो नेप्सेको जस्तै भएको रहेछ। 4 दिन बढिसकेपछि आज होटल एन्ड टुरिज्म सेक्टरमा 14.04 अङ्कको मात्रै करेक्सन र स्पिनिङ टप प्रकृतिको क्यान्डल यहाँ यसमा पनि इन्डिसिजन क्यान्डलले फर्मेसन भएको रहेछ र तल झऱ्यो भने 6080 देखि 6190 मा यसको स्ट्रङ फेरि के हुन्छ सपोर्ट। आज 6390.52 मा यसले क्लोजिङ दिएको छ भने आजको दिनमा यो मेरो लगानीको एआई चार्टको बाइलिस्टमा यस्ता कम्पनीहरू परेका रहेछन्। एलआइसी, आइसिएफसी लगायतका कम्पनीहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्ता प्रकारका कम्पनीहरू त यहाँ परेका रहेछन्। आज 31वटा कम्पनी बाइलिस्टमा रहेछन्, जस्तै जिसिआइएल भनेको यो घोराई होला, घोराई आज बाइलिस्टमा रहेछ। किन बाइलिस्टमा रहेछ भन्दा यो हिजो अस्ति नै बाइलिस्टमा थियो, हिजो नै बाईमा थियो। 510 देखि 525 मा यसको सपोर्ट रहेछ, त्यहीँ सपोर्ट लिएर फर्क्यो, ब्रेकआउट गर्यो अनि रिटेस्ट गर्यो अनि सपोर्ट लिएर माथितिर गएर आज माथिबाट झरेको एउटा ट्रेन लाइन पनि तोडेर माथि गयो। अब तपाईँले हिजो अस्ति 510 देखि 525 मा बाई गर्नुभएको थियो र अब 575 देखि 595 मा सेल गर्नुहुन्छ भने 1:3.33 तपाईँको रिस्क रिवार्ड रेसियो छ। एक रिस्क हुँदाखेरि 3 रुपियाँ त 33 पैसा रिवार्ड छ र 510 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा यो एआई चार्टले कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस गर्ने हो, कति बेला प्रफिट बुक गर्ने हो, त्यो बाई सेलको रिस्क रिवार्ड रेसियो कति छ भनेर स्पष्ट रूपमा तपाईँलाई भनिदिन्छ। टेक्निकलको ज्ञान छ, तर कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने भन्ने ज्ञान छैन भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यो पोर्टलमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सेल लिस्टमा परेका कम्पनीहरू यी एकेपिएल, अपी, वरुण, छिमेक लगायतका कम्पनीहरू रहेछन्। आज 36वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। जस्तै डोल्टी सेल लिस्टमा देखायो। किन सेल लिस्टमा देखायो त भन्दा अझै सेल गर्नुपर्ने आवश्यकता छैन, तर यो यसको रेसिस्टेन्ट कता छ त भन्दा डोल्टीको 505 देखि 515 तिर छ भन्ने कुरा यसले राखिसकेपछि अब हामी यो सिटी होटल लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा एउटा स्ट्रङ जुन यसको रेसिस्टेन्ट थियो यो 745 देखि 782 तिरको रेसिस्टेन्टलाई यसले मजाले यो दिन ब्रेकआउट गर्यो, बुलिस मरुबोजु क्यान्डलसहित ब्रेकआउट गर्यो। किनभने यसभन्दा अगाडिको हाई पनि यही थियो, यसको 782 को जुन हाई थियो त्यसलाई तोडेर माथि गइसकेपछि अहिले चाहिँ यो लेभलमा गएर कुन लेभल भन्नुहुन्छ भने 835 देखि 845 मा एक प्रकारको कन्सोलिडेट गरिराखेको छ, त्यहाँ गएर रेसिस्टेन्ट लिइराखेको छ। अब यसले 845लाई ब्रेकआउट गरेर माथितिर गयो भने यसको यात्रा फेरि 1.618 भनेको 954.55 सम्म यसको यात्रा हुनसक्छ। तल आयो भने 782 तिर यसको सपोर्ट भयो, 782 भन्दा पनि 745 देखि 82 मा फेरि स्ट्रङ सपोर्ट, 945 क्रस के अरे 845 क्रस गर्यो भने सिधै 954 100 रुपियाँको तपाईँले मार्जिन लिन सक्नुहुन्छ। आज चाहिँ बेरिस क्यान्डल बनेको रहेछ, तर 15.10 अङ्कले घटेको रहेछ। अब यसलाई 3-4 चोटि यो एरियालाई कन्सोलिडेट गर्यो, यो क्यान्डल त्यहीँ ठोकियो, भोलिपल्टको क्यान्डल पनि त्यहीँ ठोकियो, हिजोको क्यान्डल पनि त्यहीँ ठोकियो र आजको क्यान्डल पनि त्यहीँ गएर ठोकियो। अब दुई वा दुईभन्दा बढी पटक त्यो एरियामा गएर ठोकिन्छ भने त्यो रेसिस्टेन्ट हुन्छ, अनि त्यसलाई धेरैचोटि हिट गरेपछि ब्रेकआउट गर्छ। ब्रेकआउट गर्दाखेरि अनि यसको यात्रा कहाँ पुग्छ त भन्दा 1.618 955 सम्म पुग्न सक्ने सम्भावना अब यो सिटी होटेलको सकिँदा रिपोर्ट पनि अब नजिक नजिक आइराखेको छ। अब यसको साउन 15-20 सम्म त होटेलले पनि रिपोर्ट निकालिसक्छन्। त्यस्तो अवस्था यो रेसिस्टेन्टबाट अनि त्यसपछि फेबोनासीको गोल्डन रेसियो पोइन्ट भनेकै 1.618 छ। कहाँबाट खिचेको त भन्नुहुन्छ भने यो हाईबाट, यो लेटेस्ट हाई जुन थियो उसको यसभन्दा अगाडि हाई बनाएको त्यो हाईबाट यो लो भनेको यतातिर थियो यसको, यो लोमा तानेर हेर्दाखेरि यसको अब फेबोनासी कहाँ छ त भन्दा 1.618 छ, एकदमै गोल्डन रेसियो पोइन्ट। त्यसकारण तपाईँले यो कम्पनी हिजो आज यतातिर बाई गर्दै हुनुहुन्छ, बाई गर्ने विचार गर्दै हुनुहुन्छ भने यो टार्गेट राखेर काम गर्नुहोला। तर अझ योभन्दा माथि क्रसिङ दियो इन्ट्राडेमा होइन कि क्लोजिङमा 900 के अरे 845 भन्दा माथि क्लोजिङ दियो भने एकदमै बेस्ट बाई हुन्छ। कि त यतातिर आयो भने बेस्ट बाई हुन्छ भनेर 782 तिर आयो भने बेस्ट बाई हुन्छ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट राख्न चाहेँ भने अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। जस्तै हामीले यस्ता भोल्युमबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। भोल्युमबाट हेर्दाखेरि आज चाहिँ बिक्रीको भोल्युम छ तर आक्रामक छैन। हिजो एक आक्रामक बाइङको भोल्युम थियो, एभरेज लाइनभन्दा माथि थियो। आज करेक्सन भए तापनि त्यति आक्रामक सेलिङको भोल्युम छैन। होटेल एन्ड टुरिज्म सेक्टरको अगाडि पनि तपाईँले देखिसक्नुभयो त्यति घटेको छैन। त्यस्तै गरी अर्को पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको R3 त्यतैतिर रहेछ, 853तिर R3 रहेछ। अब यसको R5 सम्मको यात्रा सजिलै 1.618तिर पुरा हुन सक्ने सम्भावना रह्यो भने सुपर ट्रेनबाट त यसले तल नै बाई दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिड छ। यो बाई धेरै 8 मेमा दिएको बाई अहिलेसम्म भ्यालिड छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने अब यता चुकुलबाट नै हेरौँ न कहाँ छ यसको रेसिस्टेन्ट। यसको रेसिस्टेन्ट कतातिर छ त भन्दाखेरि अहिलेलाई यसले रेसिस्टेन्ट यता तोडेर माथि गइसक्यो, नयाँ रेसिस्टेन्टले निर्माण गरेको रहन्छ भने सपोर्ट चाहिँ अलिक तलै देखाइरहेछ, 673 780तिर यसले सपोर्ट देखाइरहेछ, त्यो एकदमै ठिक देखाइरहेछ। ट्रेन लाइनबाट हेर्दा ट्रेन पनि त्यतैतिर पर्दो रहेछ। हेर्नुहोस्, अब यो ट्रेन ब्रेकआउट गर्दा बित्तिकै यसको यात्रा चाहिँ 955 सम्म पुग्न सक्ने सम्भावना छ र यो ट्रेनलाई यसले अब सपोर्ट बनाउँदै आइराखेको छ भन्ने कुरा चुकुलले देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि होटल एन्ड टुरिज्मको यो लो क्याप कम्पनीमा तपाईँले ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने यस्तो अवस्था छ भन्ने मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र आजको यो NEPSE hotel and tourism sector र सिटी होटलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले कम्तीमा 1000 भन्दा बढीले लाइक, 500 भन्दा बढीले कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई अझ प्रोत्साहन गर्नुभयो भने यस्ता प्रकारका भिडियोहरू निरन्तर रूपमा हामी तपाईँहरू समक्ष पस्कँदै जानेछौँ। कुनै गल्ती कमजोरी भयो भने भिडियोमा सच एकदमै सभ्य भाषामा हामीलाई औँलाइदिनु होला र कमेन्टमा केही न केही लेखिदिनुहोस्, कि गाली गलौज चाहिँ नगर्नुहोस्। अरू जेसुकै लेखे पनि हुन्छ, जुनसुकै चित्र इमोजी जे गरे पनि हुन्छ, तर कमेन्ट गरेर छोडिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ। भिडियो हेरिसकेपछि लाइक गर्ने किन कन्जुसाइ गर्नुहुन्छ, एउटा लाइक हानिदिनुहोस् न, कमेन्ट गर्ने फुर्सद भएन भने लाइक त हानिदिनुहोस् भन्ने अनुरोध गर्दै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुलाई। फेरि तपाईँले जति धेरैले सब्सक्राइब गर्नुहुन्छ त्यति धेरै हामीलाई अझ प्रोत्साहन मिल्नेछ, अझ हौसला मिल्नेछ आगामी दिनमा यस्ता प्रकारका भिडियोहरू पस्किनको लागि। बेल बटनमा पनि क्लिक गर्नुहोस्, किन भन्दा हामीले भिडियो अपलोड गरिसकेपछि ट्वाक्क तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आओस् र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीले सबैका ढिलो चाँडो कमेन्टहरूलाई समेट्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। नमस्कार। तपाईँहरू हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने हाम्रो यहाँ फेसबुकको लिङ्क पनि छ, यहाँबाट पनि जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु।